मलाई लाग्छ कमरेड भरतमोहन अधिकारीलाई सम्मान गर्नु, उहाँलाई स्मरण गर्नुको हाम्रो तात्पर्य त्यो पनि हुनुपर्दछ र हामी सबैले एउटा स्कुलको रूपमा, एउटा लेसनको रूपमा, शिक्षाको रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि जीवनका दशकौँ उहाँले धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्नुभयो र अन्तत नेपालको कम्युनिस्ट आन्दोलन उहाँले यो पुस्तकमा अरू कुराको अतिरिक्त तेस्रो महाधिवेशनको उहाँको चाहिँ सीमावलोकन, तेस्रो महाधिवेशनको बेलाको उहाँको समीक्षाको एउटा आर्टिकल त्यहाँ छ र तेस्रो महाधिवेशनमा उहाँले पार्टीलाई एकताबद्ध गर्नको लागि कति कोसिस गर्नुभएको थियो भन्ने कुराको झलक चाहिँ त्यो लेखमा देखिन्छ। तर उहाँ त भर्खरकै हुनुहुन्थ्यो, सफल त हुन सक्नु भएन त्यति बेला। तर उहाँको लाइन के थियो, उहाँको दृष्टिकोण।
सम्यक लैदिन आग्रह।